हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। आशा छ भिडियोलाई मन पराइदिनु हुनेछ, सल्लाह सुझाव प्रतिक्रिया अनि च्यानललाई सब्सक्राइब गर्नुहुनेछ भन्दै आजको यात्रा चाहिँ हाम्रो सुरु हुँदैछ। अब कता कता गइन्छ, के गरिन्छ, मेरो साथमा छन् आज बीनोद भाइ। हजुर, बङ्गालीमा के के किन्ने?
सामान लिनु छ
ए सामान ठिक छ, जुस ल्याऊ, एक दुईवटा जुस पनि खानुपर्छ, दाजुभाइले जुस खाँदै जानुपर्छ क्या। अब चाहिँ यात्रा सुरु भइसक्यो हाम्रो होइन। अब हाम्रो हिरोको गेटअप चाहिँ यस्तो छ आज। म चाहिँ नर्मल ड्रेसमा छु, हाम्रो बीनोद भाइ चाहिँ हिरो स्टाइलमा हिँडेका छन्। तिमी जाने भने त्यहीँ होइन, तल दोकानमा। यस्तो छ साथीहरू हाम्रो लगनको दृश्य, जुम गरेर खिच्ने। यो चाहिँ यस्तो छ साथीहरू, टोक्कन हान्नुपर्छ है बाहिर निक्लिँदाखेरि। के भयो बीनोद भाइ, जुम गरेर खिच्ने रे?
तिमीलाई के किन्छु यहाँ देखाउनु होला क्या।
ल म त देखाउँछु त्यो त, म तिम्रो फेरि कम्प्लेन हानिदिन्छु मैले घरतिर।
के जुस खाने हो कि के
जे ल्याउने हो ल्याऊ, त्यही खाने हो म त, मलाई त्यस्तो रोजी पनि छैन, जे खिलाउँछु त्यही खाने हो मैले त। ल साथीहरू, ल स्टे ट्युन है साथीहरू। ल हाम्रो बस्नेको वरिपरिको वातावरण हो साथीहरू, हाम्रो होस्टेलको वरिपरिको वातावरण हो। यो चाहिँ यतातिर पर्खाल लगाएको छ टिनको जस्ताको। यो चाहिँ हामी भित्र छिर्ने बाटो हो। यो चाहिँ हामी बस्ने होस्टेल। यहाँ 8वटा बिल्डिङ छ, 8वटा बिल्डिङमा अब 2 3 4 5 6, म चाहिँ 2-3 चोटि चेन्ज गरिसकेको होस्टेल। कम्पनीको नियमअनुसार है, मेरो नियमअनुसार होइन, कम्पनीको नियमअनुसार। त भाइले फेरि चाहिने नचाहिने यो के लिएर आएछ यस्तो, यो बुस्टर कि जुस्टर कि हो। ल ल चेस ल भाइले फेरि इनर्जी ड्रिङ्क भनेर जुस लिएर आएर ए झन्नै झऱ्यो।
मोबाइल त झरन झरोस् तर जुस चाहिँ झर्नु, इनर्जी चाहिँ झर्नु भने।
बड़ा हरामी हो बेटा।
मोबाइल त झरन झरोस् तर जुस चाहिँ झर्नु, इनर्जी चाहिँ झर्नु भने।
झर्दैन होला इनर्जी। मोबाइल झरेपछि के बाल भएन फेरि तिमीलाई?
पैसा चेक गर्नु त उहाँ पनि हाल्छ है।
अय्या कहाँ हाल्छ, उता उता अपोजिट जानुपर्छ ट्रेनमा। मैले पनि चेक गर्नु पर्ला भनेको त कता गयो त?
पैसा त हाल्छ त, नत्र भने पैसा त हाल्छ त जुस खाने।
पैसा हाल्छ, अब जुस ल्याइदियो, जुस खाने कि अब मोबाइल हेर्ने भयो यहाँ त।
म तिमी बाटोमा हेर्दिनँ क्या,
हो र होइन, मलाई फेरि जता जाँदा पनि आफ्नो होस्टेलको वरिपरिको एकदमै वातावरण देखाउने मन लाग्छ कि बाहिर। हजुर यो तिमीले के हो, यो लाग्न त लाग्दैन नि भाइ हिँड्दा हिँड्दै?
आगे बस्छु त।
ए बोकिहाल्छौ नि होइन, ठिकै छ। त्यहाँ गएर होला 2-3 रुपियाँ त, 2-3 रुपियाँले त काम गरिहाल्छ। ए यी नानीहरूले फेरि के हो, कागती पानी हो कि क्या हो?
हट लेमन भन्ने होइन,
है कुल हो कि हट हो खै? जाउँ बाटो क्रस गरौँ। यो साँच्चीकै मेरो भिडियो हेऱ्यो भने मान्छेहरूले पुरानो मलेसिया छोडेर घर गएर बसेका मान्छेहरूलाई कम मजा आउँछ, किनकि यो ठाउँमा त धेरै वर्ष घुमेर गएका हो नि त। नियम कानुनको पालना गर्नुपर्छ है साथीहरू, जता जता भए पनि। त्यो स्टप लाइटमा हट 32 नम्बर गाडी रहेछ यो।
तर उता जाम जाम उता पर जान्छ तिनीहरू त।
जाने र यता ल ल जाउँ।
हो क्या
त्यस्तै छ साथीहरू, छुट्टीको दिन तिम्रो र मेरो फेरि संजोगै त्यस्तै पर्ने रहेछ है, सँगै छुट्टी पर्दो रहेछ कि कहिले कसो त पराए पर्ने।
होइन,
अब त्यो सोच्ने मान्छेलाई पनि यिनीहरू जहिले सँगै बस्छ, के गर्छ यिनीहरूले भन्ने जस्तो हुने कि है।
त्यो त जागिनेलाई कुरा लाउनु बेर छैन हो।
होइन त्यस्तो कुरा लाउनु त किन लाउला नि त बिचरा, अब आफ्नो इच्छा हो, आफ्नो छुट्टी हो, कसैलाई केही मतलब पनि भएन। तर पनि
Kenapa ini orang hari-hari pulang sama-sama cuti?
होइन त्यस्तो त नभन्ला नि, जाइनले पनि भन्दैन, किनभने त्यसको इच्छा अब मतलब कुरै भएन नि, हाम्रो छुट्टी हाम्रो हिसाबले बस्ने हो होइन। तर यो जानी जानी बसे जस्तो भयो क्या। खासै मैले अस्तिको लागि छुट्टी मागेको थिएँ होइन, ए हिजोको लागि अस्ति आउने बसेको थिएँ, त्यसले चाहिँ नदिएर यस्तो भएको हो।
त्यसमा चाहिँ जागिनेले घाँटो पऱ्यो कि
हात भन्ने पनि मिल्दैन, खै के कारणले त्यसले नदिएको मैले पनि बुझिनँ। ए खोराक निकालेका हो? छैन छैन, खोराकको त कहाँ आउँछ। हेर न कति उज्यालो बनाइदियो। मैले यो चाहिँ धेरै पहिले सोचेको थिएँ कि यो बाटोको रुख चाहिँ किन काट्दैन भनेको थिएँ। बाटोको रुख अहिले हेर न बल्ल राम्रो रुख काट्दैन कस्तो उघारो बनाएको छ।
कस्तो दामी छ।
न्यु लुक्स भयो यो लगुनको, लगुनभित्र छिर्नेको न्यु लुक्स भनौँ। यो बाटोहरू चाहिँ टक्क काटेर ओ यो फेरि होए पो गर्छ त गाडीलाई हो कि हामीलाई भने हो र? हामीलाई त केही नभन्नुपर्ने हो नि र, हामी त केही गरेको छैनौँ। यस कस्तो दामी बनाएको थियो बीनोद, हेर त अहिले कस्तो रमाइलो भयो यहाँको बाटो, यो कस्तो उघारो भयो कि अझ यो रुखहरू त सबै फ्याँड्दै हुन्थ्यो। मेरो साथी को छ भन्ने त तपाईँले थाहा पाइसक्नु होला है, जेन्टलम्यान हाम्रो बीनोद भाइ, स्याङ्जाली पोखरेली, स्याङ्जाली पोखरेली। तिमी स्याङ्जा होइन, तिमी झापाली जस्तो छौ भाइ। हो र यार, टाइम टाइममा तिमी त झापाली जस्तै गर्छौ गर्नु त। बाठो के त्यो झापाली, त्यो अन्य अर्थ नलगाऊ, एकदम बाठो के तिमी,
चतुरे हो।
चतुरे। यो चाहिँ हामी युएससी तुचो जान्छौँ। युएससी तुचो भनेको युएससी 7 नि त, यो ठाउँ रहेछ, यस्तो रहेछ, यहाँ जानुपर्ने रहेछ भन्ने होइन र। अर्को गाडी आउँदैछ अब, अर्को बस आउँदैछ, अहिले स्लो गरेर साइड दियो यहाँबाट। यहाँनिर काम हुँदैछ तल, ट्रेन आउँदैछ साथीहरू। पानी पऱ्यो भने त बिजोग हुन्छ कि हाम्रो बीनोद भाइ, पानी पऱ्यो भने त हाम्रो बिजोग हुन्छ कि क्या हो? अब चाहिँ बस स्टेसन आयो, यतातिर हामी झर्नुपर्ने हुन्छ, त्यसपछि हामीले गन्तव्य आफ्नो खोज्नुपर्ने हुन्छ साथीहरू। भनेको युएससी 7 भनेको हामी रुमबाट लास्ट स्टेसन बसको चेन्ज गर्नुपर्छ नि, यहाँबाट झर्नु पऱ्यो नि सायद।
चेन्ज गर्नुपर्ने हो क्या होइन? चेन्ज गर्ने हो होइन?
अब खोज्नुपर्छ लोकेसन।
अब चाहिँ गाडीबाट झरेर रेल चढ्ने ठाउँमा पनि जान थालियो। बीनोद भाइलाई गाह्रो छ लोकेसन पत्ता नलगाएर। अब हामी यहाँ प्लेटफर्म 1 र प्लेटफर्म 2 भन्ने हुन्छ होइन। प्लेटफर्म 1 भनेको कुन रोड हो, प्लेटफर्म 2 भनेको कुन रोड हो, त्यो थाहा पाउनु पऱ्यो हामीले। अब प्लेटफर्म 2 भनेको यता हुन्छ, प्लेटफर्म 1 हामी यताबाट यता जान्छ, एउटा यताबाट यतातिर जान्छ, त्यो पत्ता लगाउनु पर्छ हामीले। लोकेसन हेरेर हिँड्ने भने त्यही हो क्या। एउटा भनेको केएल जाने हामीले याद गरौँ, एउटा भनेको अर्कोतिर जाने हो क्या। प्लेटफर्म 2 लेखाएको छौँ त्यहाँ हेर, बुझ्यौ?
हो यता उभिनु पऱ्यो नि। अब के जाँदा यता उभिन्थ्यौँ होइन,
हामी यता उभिनु पऱ्यो, यताको ट्रेन जानु पऱ्यो। केएल जाँदा त उभिन्थ्यौँ भने यो केएलको गाडी आइरहेको यहाँ, यता चाहिँ केएलको ट्रेन आयो। हामी चाहिँ केएल जाने होइन अहिले, हामी चाहिँ प्लेटफर्म 2बाट हामी चाहिँ यता जाने हो। हजुर, तलतिर गएको हो, त्यो भर्खरै गएको हो, यताबाट आउँदैछ है ट्रेनहरू यता आउँछ।
एउटा भर्खर त्यहाँबाट बिग्रिरहेको थियो कि त्यहाँ त एउटा
हाम्रो बीनोद भाइ यतातिर। है त्यो बिग्रिने ओर्ने भन्ने त्यस्तै हो। हाम्रो चाहिँ यो
अगाडि बस्नुपर्छ त्यहाँ
अगाडि हो,
अगाडि बस्नु
जता बस्यो नि उही त हो नि। ल ट्रेन पनि गयो साथीहरू।
होइन।
हाम्रो नेपालमा कहिले यस्तो हुने होला ट्रेन चढ्ने है, चढ्ने नि पाइन्छ, दिन्छ होला नि। केही भन्नु छ हाम्रो विकास गर्ने हाम्रो नेताहरूलाई नेपालको लागि?
नेताहरूलाई गाली गरेर केही भएन भने फेरि अब अन the spot Nepali मगाएर सजाइदिँदा पनि
अब मगाउनु झन् सहिलो हुन्थ्यो नि, नेपाल मगाएर खाना लाउन बस्नु, छाला नाना के के दियो भने त भइगयो त। अनि त्योभन्दा के चाहियो र?
म त चोरहरूलाई त के के भन्न मन थियो के गर्नु
के भन्नु र, भनेर पनि के लाग्ने होइन,
होइन नि त।
लाग्ने केही होइन। अब त्यही पनि यसो मनमा मनको व्यथा मनलाई थाहा छ भने जस्तै हो क्या, मनको शान्ति मिलाउने हो।
मनको शान्ति हो।
अब यो यस्तो हो र, त्यही भएर बाहिर हिँड्दाखेरि विदेशहरूमा होस् चाहे नेपालमा होस् जहाँ पनि, अब नेपालमा त हाम्रो पहिला लोकेसन हेरेर हिँड्ने भन्ने सिस्टम त त्यस्तो थिएन, मोबाइलै चलाउनु लाग्यो हामीले भर्खरै त हो होइन र। त्यही भएर लोकेसन हेरेर हिँड्यो भने सजिलो हुन्छ क्या जहाँ पनि। अब यहाँ पनि अब त्यहाँ अब प्लेटफर्म 1 प्लेटफर्म 2 भन्ने, प्लेटफर्म 1 त्यो लेख्यो नि त्यो, यसरी पत्ता लगाउनुपर्छ क्या हामीले।
यसरी
प्लेटफर्म 2 भनेको यो भयो, प्लेटफर्म 2 भनेको यतातिर हामी अहिलेसम्म गएको छैनौँ नि ट्रेन चढ्दा, आज अनुभव हुन्छ हाम्रो।
यता
एउटा पारी प्लेन ट्रेन बिग्रेको हो कि के हो
बिग्रेर साइला होला त यो है।
खै, त्यस्तै त होला। किन तिमीले टाइममा गरेनौ कि हो, सर्भिसिङ गराएनौ कि हो, बिग्रियो त नि। ला साथीहरू, अब यसमा सट्ट चढेर चाहिँ जाने हो हामी। पुरै खाली खाली जस्तो छ। अब यसमा चट्ट चढेर हामी चाहिँ अगाडि जान्छौँ। ल जाउँ साथीहरू, यसले चाहिँ ढोका खोल्यो। अब चाहिँ हामी भित्र गएर जाने हुन्छ। अगाडि बस्ने हो। ल हामी चाहिँ चढिसक्यो यहाँ, पुरै खाली छ हाम्रो गाडी आज।
हामी चाहिँ पानी परेछ यार,
त पानी परेर बिजोग गरायो साथीहरू।
टाढो
होइन नि, क्यामेरा राम्रो हुँदैन ठाडोमा। पानी पऱ्यो साथीहरू, वाइपर पनि लगाएन यसले, यसलाई थर्काउनु पर्ने भयो मैले।
वाइपरलाई भनेर थर्काउनु नि
यहाँ त के रहेछ भाइ, यस्तो झरे
हेर तलबाट खिच्दै आउँछ आउँदैछ।
पानी परेर साथीहरू। अब यो चाहिँ हाम्रो पहिलो यात्रा हो है यो बाटोको। योभन्दा पहिले चाहिँ तलतिर गइरहेको थियो, यतातिर गइरहेको थिएन।
अब ल राम्रो आयो होइन।
यस पहिलो यात्रा यतातिरको साथीहरू। आशा छ भिडियो हेर्नुहुनेछ, मन पराइदिनु हुनेछ, सल्लाह सुझाव प्रतिक्रिया दिनुहुनेछ भन्दै भिडियो कन्टिन्यू छ है साथीहरू। ल
अब एउटा स्टेसन झर्नुपर्छ है। अब
यो चाहिँ अहिले हामी ट्रेनको यात्रामा छौँ। मलेसियाको ट्रेनको यात्रा कस्तो हुन्छ भन्ने मेरो पुरानो भिडियोहरूमा पनि तपाईँहरूले हेरिसक्नुभयो होला। अनि खालि ट्रेनको मात्रै भिडियो बनाउँछ नभन्नु होला, किनभने हाम्रो यात्रा नै यस्तो ट्रेनमा बसमा हिँड्ने नै हुन्छ बिदाको दिनमा, अन्त जाने चान्सै हुँदैन, यस्तै घुम्ने रमाइलो गर्ने मात्रै हो। साथीभाइ साथी नभए एक्लै यस रमाइलो छ। यो चाहिँ अहिले मलेसियाको ट्रेन हो। हामी चाहिँ मलेसियाको ट्रेनमा, आकाशे ट्रेनमा, मेट्रो हो कि मेट्रो भन्छ होइन यसलाई, मेट्रोमा छौँ।
मेट्रो।
मेरो क्यामेराम्यान चाहिँ बीनोद भाइ अनि म। आशा छ भिडियोलाई हेरेर मनोरञ्जन एकदमै ल्याउनु हुनेछ।
अब चाहिँ यहाँबाट झरिन्छ तल। यसै पत्ता लगाएर हिँड्नुपर्छ कि लोकेसन त भाइ? ए होइन, हिँड्दै जाँदाखेरि पत्ता लाग्ने लोकेसनहरू खासै आत्तिनु पर्दैन, हिँडिन्छ यस्ता ठाउँमा। पिन्टु मासु भन्ने त
त्यो तल माथि जानुपर्ने छ कि
अहिले चढ्ने बेला पनि यहाँ आयो, ठ्याक्क चढ्यो, स्वाट्ट गयो। अस्ति मैले फोक्कटीमा पैसा खर्च गरेँ नि,
ग्राब गरेर
अनि ग्र्याबमा आएँ नि त म अस्ति, किनकि अब थाहा थिएन नयाँ नौलो आएको लोकेसन अनि कसरी कहाँ जानु भन्ने।
अहिले आउँदा हामी तल्लो साइडतिर जानु पऱ्यो होइन, यो साइड
कता होइन, अहिले हामी यताबाट आयौँ भने यहाँ दुईवटा वे छ कि, प्लेटफर्म 2बाट हामी अघि आयौँ, अब चाहिँ हामी प्लेटफर्म 1बाट चाहिँ जानु पऱ्यो फर्केर चाहिँ।
आउँछ नि। वानमा
है यो भिडियो हेर्ने मान्छे नि अमन पर्छन् कि अब यही ठाउँको भनेर। आज त नयाँ ठाउँ हो साथीहरू, नझुक्किनु होला। आज चाहिँ हामी नयाँ ठाउँमा आएछौँ। मलाई चाहिँ बीनोद भाइले लिएर आएछन्, लोकेसन पत्ता लगाई लगाई। पहिला आएको थियौ कि हो तिमी?
होइन नि त,
पहिलोचोटि हो, तैँले पत्ता लगाइसक्यो त तिमीले ठाउँ त। अनि
लोकेसन हेर्न पर्छ त, म्याप हेर्ने हो त।
पहिला कहाँ दुबई कतारमा रे तिमी यसको काम गरे?
दुबई कतारमा त त्यो धेरै 19 कतिको कुरा रहेछ त।
ए 19 कतिको भयो अझ? ल हामी चाहिँ यसरी अब पानी परोस् कि जे परोस् हामीलाई बाल मतलब छैन, यस्तो छानो छ यहाँ। बीनोदले राम्रो विकास गरेको छ यहाँ, त्यस गभर्मेन्टले राम्रो गरेको छ है गर्नु त यहाँ, करप्सनै होस् चाहे जे होस्, तर राम्रो विकास गरेको कि यहाँ है। ल साथीहरू भिडियोमा हेरिराख्नु होला कता कता गइन्छ, अब के के हुन्छ अगाडि गएर देखाउनु है साथीहरू। ल स्टे ट्युन। ल फाइनल्ली सिटी मलमा आइपुग्यो साथीहरू। अब यहाँबाट बाटो क्रस गर्नुपर्ने हुन्छ। यो लोकेसन चाहिँ जस यहाँ तरकारीदेखि ल्याएर जुत्ता चप्पल कपडा, ए तेरि जुत्ता चप्पलदेखि ल्याएर सबै पाइने ठाउँ छ साथीहरू।
त्यसको
एकपटक यो ठाउँलाई भिजिट गर्दा पनि हुन्छ।
जाउँ, अब जाउँ है।
यतातिर होटेल होमस्टेहरू पनि छ। यताबाट सर हामी चाहिँ बाटो काट्छौँ यसरी। म यसरी लडेँ भन्ने भिडियो चाहिँ बनाउनु हुन्न। यहाँबाट चाहिँ बाटो क्रस गरौँ ल।
Let's go.
बाटो क्रस गरिन्छ अनि यताबाट गइन्छ साथीहरू। नआएको साथीहरू चाहिँ आउने मन लाग्यो भने, म चाहिँ दोस्रो पटक भयो यो ठाउँमा आएको। यहाँबाट चाहिँ यहाँ यो रेलवे हो, यो माथि आकाशे रेल। यहाँनिर ठ्याक्कै एउटा बस स्टेसन छ, रेल स्टेसन छ। त्यहाँ चाहिँ लगुनबाट बस चढ्ने, अनि त्यसपछि ठ्याक्क त्यहाँ आएर झरेपछि ट्रेन चढ्ने, ट्रेन चढेपछि यो स्टेसनमा आएर झरेर भित्र छिर्दा हुन्छ। यो ठाउँमा सबै थोक छ, फिल्म हेर्ने फिल्म हलदेखि ल्याएर 7-Eleven अनि समथिङ सबै चिजहरू छ यहाँ। जाउँ जाउँ भाइ, जस रमाइलो रमाइलो चिजहरू छ यहाँ भित्र। अब त्यहाँ हात त्यो बाघहरू राखेको छ यहाँ गरेर दुइटा, ऊ त्यहाँनिर चित्र बाघको चाहिँ चित्र, बाघ होइन बाघको ऊ के त्यो पत्थर बनाएको त।
यो दुइटा यो भन्नु
हजुर यो बाँस लगाएको, खुर्सानी लगाएको, यहाँ खुर्सानी पनि छ, त्यो फलेको छैन खुर्सानी छ, बाँसका बुट्टा लगाएको छ अब डिजाइनको लागि।
Destination is on the left.
Okay ल छिरौँ। अब चाहिँ हामी यो ठाउँमा आइपुग्यो साथीहरू।
यो
अब चाहिँ हामी भित्र छिर्छौँ। हिँड यता,
यता हो।
हिँड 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 न, किन डराएको र भने नयाँ ठाउँमा आयो, नयाँ डिजाइन छैन होइन। ल जाउँ, अब हामी चाहिँ यतातिरबाट अगाडि बढिन्छ साथीहरू। क्रिसमसको लागि तयारी, क्रिसमसको तयारी भएको छ साथीहरू यहाँ चाहिँ। सब यस्तै अब किनकि क्रिसमस आउनु थाल्यो नि डिसेम्बरमा, त्यही भएर पुरै रेडी छ सब सामानहरू बेच्नलाई, अफरहरू लाग्नलाई। 2 रुपियाँको जस्तो रहेछ बीनोद त्यतातिर है, सस्तो 2.40 रहेछ। त्यो त के हो, 2 रुपियाँ।
कराई हेर्दैछन्, फ्राइबिन हेर्दैछन्। ऊ त्यो यो लगाउँ कि भाइ, ऊ त्यो तलको के पकाउने हो त्यसमा है? ठुल्ठुलो होटल गर्नेलाई त ठिकै हो त त्यो। ओहो, पकाउने भाँडाहरू राम्रो रहेछ नि। हेर तिमीलाई चाहिँ यस्तै भने होइन नि विनोद, बाक्लो छ, पातलो भए त झ्याउ हुन्छ त। त्यस्तो राम्रो रहेछ यो दोकानहरू एकदम राम्रो। यहाँले खात्राङ खुत्रुङ सामान पनि किनिहाल्यो भाइले। त के किन्यो यो चाहिँ यति मोजा किनियो, यो खुट्टामा लाउने है साथीहरू, खुट्टामा लाउने मोजा किनियो।
माथि नै हामी जाने भने
त्यसपछि सियो धागो, कपडा सिलाउने सियो धागो किनियो। अनि एउटा चाहिँ चक्लेट किनियो अहिले खानको लागि अहिले। अब चाहिँ हामी माथि जान्छौँ, माथि गएर एकछिन हेर्छौँ चारैतिर वातावरण। त्यसपछि चाहिँ अब फेरि के के किनिन्छ एड गरिन्छ यसैमा। ल
यो पनि किन्नु त यो झोला
झोला पनि यो झोला चाहिँ 50 सेन्ट, अब नेपाली हिसाब गर न कति पऱ्यो, 50 सेन्ट पऱ्यो यहाँ यो ब्यागहरू टाढा यो पानी पऱ्यो भने खतरा लचुक्कै लचक लचुक्कै हुन्छ यो। अब चाहिँ यहाँ यो साथीहरू अब माथिल्लो तल चढियो, अब एकछिन यहाँ उभिन्छौँ अनि फेरि है के कस्तो गर्छौँ यहीँबाट चाहिँ देखा जान्छ, देखा जाएगा। Let's go. हामी गलत ठाउँमा त आएनौँ नि, ठाउँ त सहीमै आयौँ, तर कता आइयो भन्ने चाहिँ एकदम बुझ्नुपर्छ हामीले यहाँबाट। ए यहाँ के राखेको छ, फोटो खिच्ने राखेको छ कि बेड बेच्न राखेको छ यहाँ आज? ए काठको सामानहरू, ल दराजहरू हेरौँ, आउँछौँ। बेडहरू राखेको रहेछ। यो बेड अस्ति मैले घरमा दराज सराज हालेको छु नि, यहीँबाट पठाइदिएको क्या बीनोद, मैले यहीँबाट हालिदिएको, मैले काठको सामानहरू हालेको यो सबै यहीँबाट पठाइदिएको, नेपाल पठाइदिएको छु मैले, यहीँबाट कार्गो गरिदिएको मैले। दराजहरू अनि मूर्तिहरू राखेको छ यहाँ सबै। यो ठाउँमा आएर एकचोटि भिजिट गर्दा हुन्छ साथीहरू, यो रमाइलो छ ठाउँ। ल हेर यो टेबल। त्यही त है भाइ, पैसा नभए पनि केही हुँदैन होइन, सबै थोक पैसा पनि होइन भन्छन् मान्छेले। अब म त पैसा नभए त केही कामै छैन क्या, पैसा सबै थोक हो भन्छु मैले त।
छैन नि त, पैसा सबै थोक हो त।
त्यही त, पैसा सबै थोक हो, जे चाहन्छ पैसाले नै हुने हो।
हो त्यही
अब जो कस्तो हो भने आजको घुमघाम हाम्रो यत्तिकै भयो, हामी चाहिँ घुमियो यो मार्केटतिर, जोस भित्र गइयो, यसो हल्का सपिङ पनि हानियो। पक्कै हेरेर थाहा भइसक्यो होला हामीले सपिङ के गरियो कसो गरियो भन्ने बीनोद भाइलाई हेरेरै थाहा हुन्छ। म पनि यतै छु। हामी चाहिँ आज आएको मार्केट यो हो। यो मार्केटमा म पहिला पनि आइसकेको थिएँ साथीहरू। अब चाहिँ हामी ट्रेन स्टेसनतिर जाँदैछौँ, त्यसपछि ट्रेन चढिन्छ। ट्रेन गयो यहाँबाट साथीहरू, हर होइन होला, ल होइन होला।
यो लामो भएन, बन्द गर्नु।
ल
अहिले फाइनली ट्रेन जाने बेला गरेको छ अब।
ल साथीहरू, आजको हाम्रो घुमघाम चाहिँ यही पछाडिको मार्केटसम्म मात्रै भयो। यो मार्केट चाहिँ USA 9 city मल भन्दो रहेछ। म पहिला पनि आएको थिएँ र अर्को पटक पनि आएँ यहाँ। पहिला म आउँदा एक्लै आएको थिएँ, अहिले चाहिँ बीनोद भाइलाई पनि लिएर आएँ। I hope भिडियोलाई तपाईँहरू हेर्नुहुनेछ, भिडियो मन पराइदिनु हुनेछ। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब, पुरानो साथीहरूले सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहुनेछ। मेरो च्यानलको नाम रहेको छ चार घरे भण्डारी युट्युब च्यानल। ल साथीहरू, भिडियोलाई चाहिँ कन्टिन्यू हेर्दै जानुहोला। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्छु। शुभ दिन, शुभ रात्रि, अब के के भन्छन् सबै यही। ल साथीहरू।